So finally guys, welcome back to my new videos after one month. So तपाईँहरू बिचमा एउटा नयाँ फेरि आइडिया र ट्रिक लिएर आइसकेको छु, जुन चाहिँ रहेछ आइफोन रिलेटेड। र यसलाई फलो गरेर र भिडियो वाच गरेर तपाईँहरू सजिलैसँग सर्च गर्नुपर्ने र चाहिने कुरा चाहिँ तपाईँहरू सजिलैसँग सर्च गर्न सक्नुहुन्छ र वान एउटा ठाउँबाट मात्र तपाईँलाई चाहिने कुरा सर्च र खोज्न सक्नुहुन्छ। र के के गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूलाई यो फुल भिडियोमा बताउने छु। सो तपाईँहरू फुल भिडियोलाई वाच गर्नुहोला। इफ तपाईँहरू फेरि नयाँ हुनुहुन्छ मेरो च्यानलमा, च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। सो म चाहिँ तपाईँहरूलाई अब चाहिँ यो ट्रिक सिकाउने छु। सो फुल भिडियो वाच गर्नु होला है।
सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तल चाहिँ सर्चको भनेर त्यहाँ छ होइन अप्सन, त्यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि त्यहाँ चाहिँ होइन एउटा जस्तो चाहिँ सर्च अप्सन आउँछ होइन, त्यो सर्च बारमा चाहिँ तपाईँहरू क्लिक गर्नु होला। तपाईँहरूलाई के चाहिन्छ त्यो कुरा चाहिँ तपाईँहरूले सर्च गर्नु। जस्तै मैले लेखेँ 2 + 2 होइन, त यसले पुरै रिजल्ट दिन्छ 4 भनेर है। किनभने हामीले केही लेख्नु पर्दैन, पुरै क्यालकुलेटरको काम गर्छ यसले। सो तपाईँहरू यसरी सजिलैसँग तपाईँ पाउन सक्नुहुन्छ। सो अर्को तपाईँलाई के चाहियो भने यहाँ चाहिँ डग होइन, तपाईँको ग्यालेरीमा कसको फोटो छ त्यसको चाहिँ सर्च गर्नु पऱ्यो भने त्यसको खालि नाम लेख्नु होइन, यसले दिन्छ। जस्तै फ्लावर भयो भने फ्लावर आउँछ होइन। र यहाँ चाहिँ अर्को चाहिँ के कुरा छ, दुबई टाइम। र तपाईँहरूले कुनै देशको टाइम चाहियो भने तपाईँ त्यो देशको कन्ट्री र टाइम मेन्सन गर्नु होला, त्यसले चाहिँ एक्ज्याक्ट टाइम र डेट दिन्छ है। र अर्को कुरा चाहिँ के छ भने यहाँ डकुमेन्ट, कुनै यस्तो डकुमेन्ट छ र त्यसको नाम छ भने तपाईँहरू यहीँबाट सर्च गरेर तपाईँहरू सजिलैसँग त्यो डकुमेन्ट खोज्न सक्नुहुन्छ है। र अर्को चाहिँ के कुरा छ भने यस्तै धेरै नै कुरा छैन, तैपनि एउटा अझै कुरा छैन यसमा। यसमा के छ भने डेट एन्ड टाइम पनि हेर्न सक्नुहुन्छ। र अझै यस्तो थुप्रो थुप्रो यसको फिचरहरू छ जुन चाहिँ तपाईँहरू सजिलैसँग सर्च गरेर फलो गर्न सक्नुहुन्छ। So thank you for watching.